दुर्गा प्रसाईको आन्दोलन खालि काठमाडौँ केन्द्रित मात्रै होइन भन्ने कुरा सरकारले बुझ्नु पर्यो। उसले मेची महाकाली ठप्प भनेका छन्। कार्तिक मसान्त पछाडि नै सुशीला कार्की आउट, सबैको आशको केन्द्रबिन्दु दुर्गा प्रसाई भएर गएका छन्। 1% पनि जेनजीको माग पुरा भएको छैन है। अहिले सानो बच्चालाई पक्रेर थुन्ने 2 घन्टा कुरा गरेको दुर्गा प्रसाईजीसँग। केपी ओली पनि फेल भए, शेरबहादुर देउवा फेल भयो, प्रचण्ड झन् फेल भयो।
पास को हुन्छ त?
अब पास हुने मान्छे मैले भन्दैछु, पास हुने मान्छे नेपालमा धेरै छन्। लक्की विष्टको कुरा सुन्ने हो भने त VVIP हिन्दुस्तानको लागि टार्गेट गरेर त आएको थियो, त्यही भएर यस्तो भयो भनेर। जेनजीको सपना, अधुरो भएको सपना पुरा हुँदैछ। यिनीहरू आक्रोशित भएर फेरि सडकमा आउँछन्। फागुन 21 गते कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउने र संसद निर्वाचन पनि गराउने सुशीला कार्कीले त्यो अवसर छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, अर्को आन्दोलनको जोखिम दुर्गा प्रसाई नै अबको चुनौती, सुरक्षा ब्रिफिङ पनि विभिन्न खालका, अझ उनले चाहिँ भाडाका मान्छे ल्याएर विध्वंसकारी आन्दोलन गर्न सक्छन्, यसमा एमालेको घुसपैठ हुन सक्छ भन्ने आदि इत्यादि, दुर्गा प्रसाईमाथि निगरानी, यस्ता यस्ता कुराहरू आइराखेका छन् र अहिले आन्दोलन र आन्दोलनको केन्द्र भागमा दुर्गा प्रसाईलाई लिएर चर्चा परिचर्चा भइरहेछ। उनले पनि आन्दोलनको घोषणा गरेका छन्। समग्रमा दुर्गा प्रसाई के भन्दैछन्, अब के हुन खोजिराखेको छ, सरकार र सुरक्षा निकाय किन यति धेरै आतंकित भइराखेका छन् अहिले?
दुर्गा प्रसाई एउटा ब्रान्ड भइसके। मेचीदेखि महाकालीसँग उनको सङ्गठन छ। विशेष गरेर लघुवित्त पीडित, ब्याङ्क पीडितहरूको जुन कथाहरू सुनाएका छन् उनले, सानो सानो उद्यमीहरूले जुन बिजोग, हरिबिजोग भोग्नु परेको छ, ब्याजको पर्सेन्टेज बढाएर 6% 7%बाट 15-18% पुर्याएको कथाहरूलाई जोडेर उहाँले जुन बताउनु भयो, त्यसको भुक्तभोगी उहाँ पनि हुनुहुन्थ्यो आफै पनि। सानो सानो कुरा उठाएर भुइँ मान्छेको मान्छे भएर उसले कुरा उठाइरहेकोले सारा नेपालीले अहिले उनको कुरा सुनिरहेका छन्। र उनको 25 बुँदे माग त सबैभन्दा सबै माग 101 छ क्या 25 बुँदे। मैले त माग आजभन्दा एक महिना अगाडि नै उहाँले मलाई देखाउनु भएको थियो, यो मागमा हामी अगाडि हिँड्दैछौँ भनेर। त्यही मागलाई लिएर उहाँ अघि बढ्नु भएको हो र त्यो माग जनपक्षीय माग छ। त्यसमा धर्म, संस्कृति, रीतिरिवाज, परम्परा पनि जोगाउनुपर्छ, देश पनि जोगाउनुपर्छ। देश जोगाउन, धर्म संस्कृति जोगाउनलाई यो नेपाल चाहिँ अधिराज्य हुनुपर्छ अथवा राजालाई कुनै न कुनै रूपमा राख्नुपर्छ, कार्यकारी प्रधानमन्त्रीकै निर्वाचन हुनुपर्छ भनिरहनु भएको छ। भनेपछि यो के देखिन्छ, जेनजीको माग सबै त्यहाँ समेटेको छ, अझै थप छ। जेनजीको सबै माग त्यहाँ समेटिएर जुन आन्दोलन उहाँले गर्नु छठ पछाडि गर्न खोज्दै हुन्छ, यो त जेनजीको सपना, अधुरो भएको सपना पुरा हुँदैछ। जेनजीको नाउँबाट जुन मान्छेहरूलाई ताकी ताकी गोली हानेर मार्यो, त्यो बालबालिकाले जे परिकल्पना गरेर त्यहाँ आन्दोलनमा गएका थिए, उनीहरूको कुरा अहिलेको जेनजीले गर्न सकेन, सुदन गुरुङले गर्न सकेनन् अथवा त्यो आर्टिफिसियल जेनजीहरूले गरिदिन सकेनन्। अहिलेको मन्त्री परिषद आज पनि तपाईँले हेर्नुभयो, 4जना मन्त्री जम्मा गए, एकजना त्यो त अलि विवादित मान्छेहरू पनि छन्, कोही राम्रा मान्छेहरू पनि छन्, तर यिनीहरूको अनुहार हेरेर यिनीहरूले त्यो समस्या समाधान गर्न सक्छ भने देखिँदैन। अब यो सबै हेरिसकेपछि सुशीला कार्की स्वयं आफै के भन्न थाल्नु भएको छ भनेदेखि कसरी कारवाही गर्ने केपी ओलीलाई, मलाई नै मार्दैला डर छ भनेर भनिसकेन कुरो। भन्नुहोस् त, यो भनेदेखि नि प्रधानमन्त्री एक थान ज्यान जोगाउनको लागि मात्रै प्रधानमन्त्री हुन त भएन नि त। जेनजीको मागलाई डटेर पुरा गर्न सकिन्छ, नभए जेनजी हो मैले सकिनँ, मैले राजीनामा दिएँ भने छोडिदिएँ भयो भने अर्को जेनजी अर्को मान्छे सिफारिस गरिहाल्छन् नि। कल्याण श्रेष्ठ आउलान् अथवा चोलेन्द्र शमशेर आउलान्। चोलेन्द्र शमशेरलाई कति रिस होला, त्यो महाअभियोग लगाएर अहिलेसम्म फैसला गरेको छैन, तिनलाई जिम्मा लगाइदिएको त तिनले त मूर्खले लाउँथे नि त त्यो काङ्ग्रेस र एमालेलाई भन्ने खालको एउटा भावना। किनभने उनले अब ब्याक भइन्। गृहमन्त्री पनि कारवाही गर्ने आज कान्तिपुर पढ्नुभयो भने 200 कतिजना चाहिँ 24 गते घटनामा गरेका मान्छेले पक्रिसक्यो, तर 23 गते घटनामा गोली हान्ने एउटा पनि पक्राउ परेको छैन है। 23 गते भनेपछि जेनजीलाई चाहिँ सखा पार्न खोज्नेलाई चाहिँ पक्रेको छैन। जेनजीले आन्दोलन फिर्ता भनेको छ। अब जेनजीलाई आक्रोश भएर जुन आम पब्लिक आयो, अभिभावक आयो आन्दोलनमा, तिनीहरूलाई पक्री पक्री लगेर लगिरहेछ। यो सबै हेर्दाखेरि तपाईँले के देखिन्छ भनेदेखि कतै यो टिमलाई बदनाम गर्ने यो काम गर भनिरहेको छ कि जस्तो लागिरहेछ। यसरी 200-300 लगिसकेपछि त यिनीहरू आक्रोशित भएर फेरि सडकमा आउँछन्। त्यस्तो भएपछि आंशिक मात्रै पुरा भएको अरे भने 1% पनि जेनजीको माग पुरा भएको छैन है। अहिले 1% पनि पुरा भएको छैन, किनभने न कार्यकारी प्रधानमन्त्रीको चुनाव हुने आश भयो, न भ्रष्टाचारीहरूलाई कारवाही गरिएको छ। दुइटै नभएपछि के भयो त भन्दाखेरि अब सबैको आशको केन्द्रबिन्दु दुर्गा प्रसाई भएर गएका छन्। अब दुर्गा प्रसाईले गर्ने आन्दोलनले राज संस्थावादीहरूले पनि त्यसमा आश गरेका छन्, जेनजीका केही समूहहरूले पनि आश गरेका छन्, लघुवित्त पीडित अथवा आर्थिक रूपमा विचलनमा पर्नुपर्ने सडकमा आएका मान्छेहरूले पनि आश गरेका छन्। यसले गर्दाखेरि समग्र राष्ट्रवादीहरूले, हिन्दूवादीहरूले पनि आश गरेका छन्। फेरि उसले हिन्दू धर्म मात्रै कुरा गरेका छैनन्, त्यहाँ किराँत, बौद्ध, हिन्दू तिनटै मिलेर समष्टिगत रूपमा एउटा शब्द चयन गरौँ त्यो बनाऊ भनेर गइरहेछन्। र यो उसले त्यहाँ पत्रकार सम्मेलनमा सिनियर पत्रकारहरू युवराज घिमिरेदेखि लिएर अरू पत्रकारहरूले त्यहाँ सोधेको प्रश्नहरूलाई यति राम्रो परिपक्व तरिकाले एन्सर दिएका छन् नि। पहिलेको भनाइ जुन थियो नि त्यो रहेन, अब परिपक्व बिस्तारै बिस्तारै परिपक्व हुँदै गए। र उसले मलाई तपाईँहरूले देश जाऊ छोडेर तिमीले यहाँ केही गर्न सक्दैनौ भने छाउ भने तपाईँहरूले भन्नुहुन्छ म छोडेर पनि जान तयार छु, तर देश बचाउनको लागि अब तपाईँहरूले मलाई साथ दिनु पर्यो। अस्तिको घटनामा मलाई दोषी देखाए, पछि एक दुईजना पत्रकारले राम्रो कुरा ल्याइदिएपछि यो दुर्गा प्रसाई चैत्र 15 गते घटनाको पनि कुरा उनले गरे, त्यो घटनामा मलाई दोषी देखाइयो, तर दोषी त अर्कै थियो। पछि अरू केही मिडियाहरूले आउट गरिदियो, तर बाह्र भाइ जुन सिनियर पत्रकार मूलधार पत्रिका बाह्र भाइ भनेन उनले, मूलधार पत्रिकाले चाहिँ त्यसलाई हामीले मेरो नेगेटिभमै लेख्यो। अब पनि फेरि त्यही नगरिदिनुहोस्, मेरो भावना यो हो, मेरो माग यो हो, सरकारले वार्तालाई बोलाएको छ भने आजै हामी वार्तालाई चिठी पठाउँछौँ, त्यो पनि हामी गर्छौँ, सँगसँगै वार्ता पनि गर्छौँ। किन तपाईँहरूले भन्नुहुन्छ मुठभेड नगर्नुहोस् भनेर घुसपैठ होला भनेर, त्यतिखेर पनि घुसपैठ गरेकै हो, तर त्यो यसपालि पनि घुसपैठ भएकै देखिहाल्नुभयो। एमाले र काङ्ग्रेसले हानेको भने त आइसक्यो नि त होइन। घुसपैठ जहाँ पनि हुन्छ, त्यो घुसपैठ रोक्ने काम त आयोजकको पनि हो, सरकारको पनि, दुवै हो नि त होइन, भन्नुहोस् त। अनि घुसपैठ हुन्छ भनेर अर्कालाई आन्दोलन गर्न नदिने त्यो त भएन। अब यहाँ कसको घुसपैठ होला? युवा सङ्घको घुसपैठ होला। युवा सङ्घको घुसपैठ त युवा सङ्घले विज्ञप्ति निकाल्नै पर्दैन, आफै भएको देखिहाल्नुभयो। विद्यादेवी भण्डारी घर जलाउने मान्छे को हो? हेर्नुहोस् है, गगन थापाको घर जलाउने को हो? अथवा महेश बस्नेत घर जलाउने को हो?
ओलीकै घर जलाउने पनि आइसक्यो नि।
अलिक घर जलाउने पनि आइसक्यो। यो सबै आइसकेपछि त भनेपछि त्यही मान्छेहरू त रहेछन् जलाउने। भनेपछि उनीहरू किन गयो त भन्दाखेरि उनीहरू म काङ्ग्रेस हुँ, म एमाले हो भनेर गएकै होइन। उनीहरूलाई त त्यो बालबालिकालाई ताकी ताकी गोली हानेको रगत छर्र बगेको जुन देखेँ नि, त्यहाँबाट पहिली पार्टी भन्दा पहिली बालबालिका भनेर सम्झे, आफ्नै छोराछोरी सम्झे। उनीहरू अगाडि ओलीको घर होस् कि गगनको घर होस् मतलब भएर उनीहरूलाई किन त्यो बच्चा मार्नेको सही पात्र भएर बस्न ठिक लाउनुपर्छ भनेर उनीहरूले आगो लगाउनु गए भन्ने पनि तर्क दिन सकिन्छ नि त होइन। त्यो पनि तर्क त हो नि त। आखिर उनीहरूलाई त्यो सेन्टिमेन्ट भएर हामी कति आक्रोशित भएको थिएनौँ, तर हामी आगो चाहिँ लगाइहाल्नु हुँदैन भन्नेमा थियो। तर हुलमा गएको मान्छेले त कतिको त सक्दैनन् थेक्नलाई, कतिको अभिभावकहरू त मलाई बरु गोली हान भन्ने गएको देखेको थियो त्यतिखेर। यो सबै हेर्दाखेरि यसपालि अलि संयमता आउने, तर दुर्गा प्रसाईको आन्दोलन खालि काठमाडौँ केन्द्रित मात्रै होइन भन्ने कुरा सरकारले बुझ्नु पर्यो। उसले मेची महाकाली ठप्प भनेका छन्। अब मेची महाकाली ठप्प गर्ने कुरा कुन सिडिओ कार्यालय गएर निवेदन हाल्नु त? अब यहाँ के भन्छ नि, पहिले निवेदन हाल सिडिओ कार्यालय स्वीकृति ले भन्छन्। अस्ति कहाँ बल्खुमा गएर भन्ने, कसलाई कहिले कहाँ गएर भन्यो होइन, सरकारले भन्यो नि त्यतिखेर। तर अब अहिले त हिजो भर्खर त जेनजीको 3-4 जना 10-50 जना पक्रेको बच्चाहरूलाई तिनीहरूले निवेदन नहालेकोले पक्रेर लग्यो भनेको छ नि त। अब निवेदन कतिलाई त निवेदन कहाँ हाल्नुपर्छ नि थाहा छैन। अब अफिसहरू पर्वमा अफिसहरू बन्द हुँदाखेरि उनीहरूले अब 10 to 5 खुल्छ कुनै। अब जस्तो तपाईँले भन्नुहोस् एउटा घटना, त्यो पाकिस्तानको बेनजिर भुट्टोको बाबुलाई फाँसी दिँदाखेरि नेपालमा विद्यार्थीले आन्दोलन गरे नि, कहाँ निवेदन, कुन सिडिओ कार्यालय निवेदन हालेको थिए? स्वतः सडकमा निक्ल्यो हो नि त होइन र। अब 24 गतेको आन्दोलनमा निवेदन हालिरहनु पर्छ, 23 गतेको लागि पो उनीहरूले निवेदन हालेको थियो त। त्यो अहिले गृहमन्त्रीलाई म के भन्छु भनेदेखि 23 गतेलाई उनीहरूले निवेदन हालेका थिए बानेश्वरदेखि कहाँसम्म भनेर होइन जेनजी ग्रुपले, तर 24 गतेलाई कहीँ निवेदन हालेको थिएन। तर 24 गतेको आन्दोलन तपाईँ के भन्छ, इलिगल भन्नुहुन्छ त्यसो भए गृहमन्त्रीज्यू? निवेदन नहालिकन आन्दोलन भएको थियो नि त। अनि अहिले चाहिँ निवेदन नहालेको भने सानो बच्चालाई पक्रेर लगेर थुन्ने कतिको लजिक मिल्छ? 24 गतेको आन्दोलनमा निवेदन हाले कहीँ देख्नु छ? कहीँ भन्नुहोस् त, बताइदिनुहोस् गृहमन्त्रीज्यू, तपाईँको सिडीहरू होलान्। निवेदन नहालेको आन्दोलनले त्यत्रो गरेर त्यसैले तपाईँ गृहमन्त्री हुनुभयो, अहिले चाहिँ फेरि त्यो बच्चालाई चाहिँ निवेदन हाल भन्नुहुन्छ क्या फेरि? कस्तो के सत्तामा पुगिसकेपछि
दुर्गा प्रसाईको आन्दोलनबारे तपाईँको के आकलन छ डाक्टर साहब? उनी के एजेन्डामा छन्?
होइन, यसो होइन,
उनका एजेन्डा कस्ता हुन्? उनको आन्दोलनले स्थापित गर्ने एजेन्डा हो कि वार्ताद्वारा समाधान गर्नुपर्ने एजेन्डा हो कि उनलाई वार्तामा आह्वान पनि गरिएको छ, अब वार्तामा जान्छु पनि भने उनले, यो उनलाई गरिएको वार्ताको आह्वान, उनको आन्दोलनको एजेन्डा र उनले गरेको सङ्घर्षलाई कसरी हेर्नुहुन्छ?
अब बात हो उसको उनको उनले भनेको वार्ताको आह्वान र गोपालमान श्रेष्ठले भनेको आह्वान काङ्ग्रेसको छ नि त। राजशक्तिलाई पनि सँगै राखेर वार्ता गरेर सम्मेलन गरेर कार्यकारी प्रधानमन्त्री अथवा राजालाई पनि गरी गरौँ भने त्यही गरिदिनुहोस् न। अहिले सरकारले वार्ता गर्दाखेरि उनले पनि त कार्यकारी प्रधानमन्त्री भनिरहेछन्, अनि संसदीय निर्वाचन भनेर त जेनजीले मागेको माग हो त होइन नि त। त्यसो भए त तपाईँले जेनजीले मागेको माग पुरा गर्ने गरी उनले आवाज उठाइरहेछन् भनेदेखि तपाईँले वार्तामा ल्याएर उनकै चाहना अनुसार राज संस्थाका मान्छेहरूलाई पनि, राजनीतिक पार्टीहरूलाई पनि, नागरिक समाजलाई पनि बोलाएर 2-3 दिनको टाइम दिएर सबै आउनुहोस् र राज संस्थाको प्रतिनिधि बोलाउनुहोस् र त्यहाँ के गर्नुहोस् भनेदेखि निर्णय नै के गर्न सकिन्छ भनेदेखि नि फागुन 21 गते कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउने, हेर्नुहोस् है, र संसद निर्वाचन पनि गराउने भनिदिने बित्तिकै अनि त्यही संसदले कानुनमा भएका कमजोरी, अब नयाँ संसद बन्छ, त्यही संसदले कानुनमा भएका कमजोरीहरूलाई हटाएर त्यो लघुवित्त पीडितको समस्या पनि समाधान गर्ने, सहकारी पीडितको पनि समस्या समाधान गर्ने, ब्याङ्कको पीडितको पनि समस्या समाधान गर्ने, अब त्यो स्वास्थ्य शिक्षामा जुन मागहरू राखेका छन् ती सबै त्यसैले पास गरिन्छ भनेर त्यहाँ एउटा निर्णय गरिदिन्छ, सक्यो, सबै विन विन हुन्छ। सुशीला कार्कीले त्यो अवसर छ, तर यहाँ के हुन्छ भने हामीलाई त निर्वाचन मात्रै गराउने म्यान्डेट छ, त्यही एक थान चिठी छ, त्यसको अनुसार मात्रै गर्छौँ, भ्रष्टाचारलाई कारवाही गर्न पनि सक्दैनौँ भन्ने एङ्गलले गयो भने के हुन्छ होला? निर्वाचन गराउनु मात्रै भनेर गरेर संविधानभित्रै रहेर मात्रै, संविधानभित्र त त्यो राजनीतिक सहमति आधारमा त हुँदैन। यो संविधानलाई गोजीमा हालेर राजनीतिक सहमति गरेर मलाई भन्नुहोस्, म तपाईँलाई 24 घन्टामा तयार गरिदिन्छु एउटा सानो अन्तरिम संविधान। के अरे जापानको संविधान दुईजना आर्मीले बनाइदिएको, हेर्नुहोस् तपाईँलाई बताइदिन्छु। त्यहाँ के हो भने जापानमा अमेरिकन सेनाको अधिपत्य भयो, अब त्यहाँ संविधान त चाहियो भन्ने भयो, ल संविधान कसलाई अब अमेरिकामा सोधेर कति दिन पछि लाग्यो छिटो चाहियो भनेपछि अनि उसले आफ्नो अफिसरहरूलाई बोला तिमीहरूमध्ये कोही संविधानको बारेमा जानकार मान्छे छौ, पढेको छौ, वकालत पढेको छौ भन्दाखेरि दुइटाले हामीले चाहिँ पढेको छौ भनेपछि लु दुईवटा संविधान बनाऊ त भनेपछि दुईवटा केटालाई दुईवटा सेनालाई संविधान बनाउनलाई त्यही संविधान दिए, त्यही पारित गरिदिए भयो। त्यही संविधान चलिरहेको छ अहिले पनि। संविधान बनाउनु एकदम बौद्धिक वर्ग ल्याउनु यताउता होइन क्या, त्यो अलिकति त्यो बेस बुझेको मान्छेले सर र मैले त तपाईँलाई थाहा छ 47 सालको संविधानमा 72 सालको संविधानको राम्रा पक्षहरू हालेर अन्तर्गुणन गरेर के के सच्याउनुपर्छ मैले तयार गरिदिइसकेको छु। मलाई एउटा शक्तिले एक वर्ष अगाडि भनेको थियो नेपालमा 2047 सालको संविधान ल्याउने हो, त्यसमा राजा पनि हुन्छ, राजनीतिक पार्टी पनि हुन्छ, हिन्दू धर्म पनि हुन्छ, तर त्यो संविधान ल्याउनको लागि अहिले त नयाँ धेरै परिवर्तन भइसकेको छ आइटीको जमानाले गर्दाखेरि, अथवा त्यहाँनिर के छ भनेदेखि समानुपातिको कुरा छ, राजनीतिक समानुपाती होइन फेरि त्यो मान्छेहरूलाई आर्थिक अवसर प्राप्त हुन, राजनीतिक के अरे त्यो जागिरहरू खान जुन छ नि समावेशी कुराहरू, त्यो कुराहरूलाई कसरी त्यसमा अन्तर्घुलन गरेर बेस्ट बनाउन सकिन्छ भनेपछि मैले यहाँ यहाँ चेन्ज गर्नुपर्छ भने मैले ड्राफ्ट बनाएर यहाँलाई दिइसकेको छु। आउला त्यो कुरा। अब त्यो किन हामी त्यति प्रचार गर्दा, किन मलाई न एक थान मन्त्री चाहिएको छ न केही चाहिएको छ, आफू क्याम्पसमा पढाइरहेको छौँ, बसिरहेको छौँ, तपाईँहरू आउनुहुन्छ कुरा गर्न, यसो विश्लेषण गर्ने त्यति नै हो। तर त्यो मलाई एक वर्ष अगाडि कसैले बनाउनु भनिसकेको थियो भनेपछि त्यो कसैले म विजय मिश्रले सक्छु भनेदेखि डाक्टर विपिन अधिकारीलाई भन्नुहोस् न, डाक्टर सूर्य ढुङ्गालाई भन्नुहोस् न, 24 घन्टामा बनाएर दिनुहुन्छ संविधान एउटा दिनुहुन्छ। हेर्नुहोस्, डाक्टर विपिन अधिकारीले त एउटा संविधानको नमुनै पहिले बनाउनु भएको थियो, यति किताबै धेरै छापेर त्यो भित्रको त्यो एउटा मसँग पनि छ यहाँनिर। यी सबै कुरा भन्दा के भन्छु भनेदेखि नि हामीले एकदम हाउ जस्तो गरेर मलाई निर्वाचन गराउने मात्रै म्यान्डेट छ भनेर बस्नुहुन्छ भने दुर्गा प्रसाईको आन्दोलनले सुशीला कार्कीलाई हुरीबाट उडाउँछ। देश बचाउन पनि मलाई म्यान्डेट छ, प्रधानमन्त्री भएपछि त्यो हैसियत पनि छ भनेर उहाँले के गर्नु पर्यो, ल राजनीतिक सहमति गरौँ, आउनुहोस् राजावादीहरू पनि अथवा सबै राजनीतिक पार्टीहरू आएर गोलमेज सम्मेलन सानो एउटा गरौँ। अस्ति राजनीतिक पार्टीलाई बोलाएर जेनजीलाई पनि बोलाएर वार्ता गर्नुहोस् भनेको थियो, खै जेनजीसँग वार्ता गराएको त? जेनजीसँग पनि राजनीतिक पार्टीलाई वार्ता गराउनु पर्दैन, तर जेनजी कुन ग्रुपलाई बोलाउने भन्ने हो, सबै ग्रुपलाई बोलाउनुहोस् न, एउटा अन्तर्राष्ट्रिय सम्मेलन उसमा बस्नुहोस्, छलफल गराउनुहोस्, अनि राजनीतिक सहमतिबाट कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने भनेर जानुहोस् त। प्रचण्डले नमानी हुन्छ, केपी ओलीले नमानी हुन्छ, सबैले मान्छन्। त्यो निकास हो। काङ्ग्रेसले त हिन्ट काङ्ग्रेसको वरिष्ठ नेता भइसकेका गोपालमान श्रेष्ठले त हिन्ट दिइसकेका छन्। अब यति भनेपछि पनि यो नगर्ने अनि संविधान पल्टाएर यहाँ संविधानमा छ हुँदैन भन्दाखेरि के, अनि मलाई चिठी चाहिँ यहाँ त फागुन 11 निर्वाचन गर्नु दिएछ, राजनीतिक सहमति गरिवरी दिएछ, अब के को राजनीतिक सहमति भनेर त्यही चुनाव मात्रै गराउँछु भन्नुभयो भने कार्तिक मसान्तभित्र पार्टी दर्ता गर्ने टाइम छ प्रत्यक्षको लागि। काङ्ग्रेस र एमाले दर्ता नगरिदियो भने के हुन्छ?
डाक्टर साहब, अब यो निर्वाचनबारे अहिले म आउँछु, निर्वाचनका सम्भावना छन् कि छैनन् भन्नेमा। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरो चाहिँ यो भूराजनीतिक कुरा हो। सुशीलाहरूको आगमन जसरी भयो, जसरी जेनजीहरूको पवित्र उद्देश्यमाथि घुसपेट भयो आन्दोलनमा, यहाँ आन्दोलनमा अन्य शक्तिहरूको घुसपेट मात्रै होइन, भूराजनीतिको चलखेल पनि ले पनि काम गरेको छ आन्दोलनमा भन्ने खालको आशंका र आरोप जुन लाग्दै आएको छ अहिलेको परिवर्तनलाई, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? र अब दुर्गा प्रसाईले गर्ने आन्दोलन पनि, सुशीला कार्कीले गरेको मन्त्री परिषद विस्तार पनि र जेनजी आन्दोलनमा भएका अवाञ्छित घटनाहरूभित्रको रहस्य पनि भूराजनीतिक सवालसँगै जोडिएको छ भन्ने तर्क पनि छ। यसको पर्दा खुलो कि बाँकी छ यो पर्दा खुल्न?
पर्दा खुलेकै छैन। पर्दा खुलेको तपाईँले के कसैले इन्डियाले गर्यो, कसैले अमेरिकाले गर्यो भनेर छन् होइन, त्यसमा आरोप नलागिरहेको छ मान्छेहरूले।
आरोप लगाइरहेछ।
दलाई लामाले शुभकामना दिए भनेर झन् मान्छे तरङ्गित भएको छन्। त्यो बिओडी लेखेको हेरिसकेपछि त यिनीहरू त पुरा टिओबी लेखेको हेरिसकेपछि त तिब्बटिनहरूको ग्याङ हो भन्ने कुरा पनि देखिएछ।
टिओबी टिओबी
एकजना हिजो भर्खर उसले भने विप्लवले यो तिब्बती अमेरिकन नेपाली सैनिक भनेर नाममै गरेर उसले त तिब्बती अमेरिकन नेपाली सैनिकको एउटा कुनै टिम बनेको छ कि जसले चाहिँ त्यो तिब्बत स्वतन्त्र गर्न खोजिरहेछ कि भन्ने तर्क पनि उनले दिए। भारतले पनि एकदम सूक्ष्म रूपमा अध्ययन गरिरहेछ, के हो त कसरी जाने भनेर अध्ययन गरिरहेछ। हामी के हो भनेदेखि भारत चिनले हामीलाई के भन्थ्यो भने पहिले पहिले तपाईँ हामीसँग हात मात्रै मिलाउनुहोस् तर भारतसँग गला मिलाउनुहोस् नि फेरि, किन तपाईँको रोटीबेटीको सम्बन्ध छ, भाषा मिल्छ होइन, नेपालीहरू कति छन् नेपालीमा भने त्यस पछाडि तपाईँको व्यापार त्यतै हो, पढाइ त्यतै छ, धर्मसँग मिल्छ, तपाईँ उतै सम्पर्क बढाउनुहोस् भनेर भनेको हुन्थ्यो क्या, त्यो त भनेको हुन्थ्यो। अर्कोतर्फ हामी इतिहास हेऱ्यो भने नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य यदि अमेरिकाले नबनाइदिएको अहिले हाम्रो हरिबिजोग भइसक्थ्यो होइन। यो सबै कुरा हेर्दाखेरि दुई ढुङ्गा बिचको तरुल पृथ्वीनारायण शाहले भने, तर पृथ्वीनारायण शाहभन्दा अहिले आधुनिक अवस्थामा आएर अशोक मेहता भन्ने जुन हुनुहुन्छ के अरे भारतको सेनापति भएर रिटायर हुनुभएको, उहाँले भन्नुभएको छ यो दुई ढुङ्गा बिचको तरुल रहेन, अब तीन ढुङ्गा बिचको तरुल भयो, अमेरिका पनि पर भए पनि नजिक भएर आयो भनिसकेपछि यो सन्दर्भलाई हामीले विश्लेषण गर्ने हो भने अहिले मैले के देखेको छु भनेदेखि भारतको विरुद्धमा गतिविधि यहाँ हुन दिनु भएन। हामी के सोचिरहेछौँ, खालि चिनको विरोधी गतिविधि यहाँ हुन दिनु भएन मात्रै सोचिरहेछौँ, तर यहाँ भारतको विरोधी पनि गतिविधि भइरहेछ है फेरि। किनभने भारतमा जुन तपाईँलाई थाहा छ नि, पहिले एउटा कानेरीमा विद्रोहीहरूले भारतीय हिन्दूहरूलाई मारे नि, त्यसमा नेपाली पनि मरेको नि त, थाहा छ नि तपाईँलाई त। त्यो हिन्दूहरूलाई जुन मारे गोली हानेर त्यो आतङ्ककारीहरूले, तिनीहरू बङ्गलादेशको बाटो हुँदै गएको भनेर देखिएछ। हेर्नुहोस् है, बङ्गलादेशको बाटो हुँदै नेपाल बाटो भएर गयो भने, बङ्गलादेशबाट नेपालको बाटो हुँदै गयो भनेर आयो रिपोर्ट। अनि त्यो भए त नेपाल के आतङ्ककारीहरूको रणभूमि के अरे उर्वर स्थल हुन दिने हो त? अहिले आज तपाईँले हेर्नुभयो भने नेपालकै केही विश्लेषकहरूले मोदीमाथि जुन नराम्रो क्रियाकलाप गर्न खोज्दैन त्यो नेपालमै त्यसको तयारी हुँदैछ भनेर पनि भने। बङ्गलादेशमा एउटा अमेरिकन सेना त्यहाँ के गएको थियो, त्यहाँ मारियो, त्यो पनि अब रुसले मार्न लगाएको भनेर त्यहाँनिर मिडियाबाजी भइरहेको छ।
मारियो।
अझ त्यो लक्की विष्टको कुरा सुन्ने हो भने त VVIP हिन्दुस्तानको लागि टार्गेट गरेर त आएको थियो, त्यही भएर यस्तो भयो भनिरहेछ। भनेपछि नेपाल त पहिलेदेखि नै यो प्लेग्राउन्ड हो। अब यो प्लेग्राउन्ड भएपछि त्यो हामीले कहिले कल्पना गर्न सक्छौँ भारतको ठुलो नेता मारियोस् भनेर यहाँबाट गर्नु कुरा होइन नि त। हामी त छिमेकीको सुरक्षा पनि सोच्नु पऱ्यो नि त। त्यसो भएपछि 24 घन्टा पनि नभएको 8 घन्टामा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका ध्वस्त भएको छ। नेताहरू ज्यान एक थान ज्यान बचाउन भागेर सेनाको शरणमा गएका छन्। प्रचण्ड मै हुँ भन्थे, 5000 मारेको भन्थे, जिम्मा लिन्छु भन्थे, उनी पनि मलाई सेनाले सुरक्षा दिएर बाँचेको भन्दैछन् भने होइन। केपी ओलीले त राजीनामा दिएपछि मात्रै लिएर गयो भनेपछि उसले मलाई यस्तो गर भनेर अहिले बिलाउन गाउँदैछन्, हो हकुना गाउँदैछन् भनौँ नि, त्यहाँनिर आफ्नै कमजोरीलाई लुकाउँदैछन् अनि सेनामाथि थपर्दैछन् होइन। यो सबै कुरा हेर्दाखेरि के देखिन्छ भनेदेखि नेपाली सेनाले संवेदनशील भएर त्यतिखेर पनि देश बचाइदियो भनेर मैले रचनात्मक काम गर्यो भनेर मैले तपाईँलाई भनेकै हो पहिले पनि। अहिले पनि के भन्छु भनेदेखि दुर्गा प्रसाईको आन्दोलनले त्यो भू राजनीतिक स्थितिलाई विचार गरिरहेको छ। उनले त बारम्बार भन्दैछन् अमेरिकाले यसो गर्न आँट्यो, ऊ गर्न आँट्यो, यसो गर्यो, त्यही भएर हामीले आन्दोलन गर्नुपर्छ, यो सरकार भनेको यस्तो हो भन्ने कुरा त गर्यो नि। गोविन्द केसीलाई रेस्क्यु गर्न जाने अहिलेको प्रधानमन्त्री भनेर भने त इलाममा हुँदाखेरिको कुराहरू। अब त्यसो भइसकेपछि अहिलेको गृहमन्त्री पनि उनको विरुद्ध बहस गरेका रहेछन्। हेर्नुहोस् फेरि मैले अस्ति गएर कुराकानी गरेँ, गृहमन्त्रीले बहस गर्नु भनेको भने के त भन्ने कुरा। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि उनले अलि बढी अमेरिकाको विरोध, मैले अहिले भने तपाईँले अहिले अमेरिकाको विरोध गर्नु पर्यो, कसैको विरोध नगर्नुहोस् विदेशीको, आफ्नो राष्ट्रियतालाई कुरा गर्नुहोस् भनेर अस्ति आएको छु म, उहाँलाई भेटेर आएको छु अस्ति 2 घन्टा कुरा गरेको के अरे दुर्गा प्रसाईजीसँग।
तपाईँले अमेरिकाले अथवा अमेरिकाको खुफिया एजेन्सीले यो गर्यो त्यो गर्यो भनेर भन्नुभन्दा हामी नेपालीले के गर्नु त्यति मात्रै कुरा गर्नुहोस् न, त्यो सबैले बुझिसक्यो। अब तपाईँ आफै त्यही त्यो नबोल्नुहोस् भनेर मैले उहाँलाई भनेको थिएँ। तर यसपालिको व्यवहार एकदम भुइँ मान्छे जस्तो भएर बोल्नुभयो कि यसपालि विदेशका कुराहरू गर्नु भएन, आन्तरिक कुराहरूमै बढी इन्भल्भ हुनुभयो होइन। तपाईँले हेर्नुभयो भने त्यो चाहिँ 2 दिन अगाडि मैले त्यहाँ भने तपाईँले त्यति बोल्दाखेरि के हुन्छ भने संयुक्त राष्ट्रसङ्घको सदस्य अमेरिकाले बनाइदिएको त्यो पनि बुझ्नुहोस् न हामीलाई। त्यसैले हामीले तत्काल के गर्दैछौँ भन्दाखेरि कुनै कुनै टार्गेट होला। मैले त अझ के सोचेको छ त, अझै त्योभन्दा बृहत हिन्दू धर्म र बौद्ध धर्म बिचको नौमासको सम्बन्ध थियो। 7 सालसम्म, 2007 सालसम्म त हिन्दू र बौद्ध फरक छुट्याउँदै छुट्याउँदै थियो यहाँनिर। यो मलाई फेरि मैले भने होइन, यो त्यो सबभन्दा बढी बाँच्ने हुनुहुन्छ नि एकजना ललितपुरको सत्यमोहन जोशी।
सत्यमोहन जोशी।
सत्यमोहन जोशीसँग म भेट्न जाँदा उहाँले भन्नुहुन्थ्यो यो हिन्दू धर्म पनि अलिक पछि आएको कुरा शब्द सनातनी भन्थ्यौँ हामी, सनातनी भन्दा हिन्दू धर्म पनि हुन्थ्यो, बौद्ध धर्म पनि हुन्थ्यो। अब त्यो सनातनी धर्मको कुरालाई उठाएर मैले के भनेको छ भने बुद्ध सर्किट जुन छ नि, बुद्ध सर्किटभित्रै दलाई लामाले 1 वर्ष अगाडि लेखेको पुस्तकमा उनको पुनर्जन्म अब तिब्बत बाहेक अन्य विदेशमा हुन्छ भनेर भनी लेखेको छ किताबमा। हेर्नुहोस् है, अब त्यो भनेको मतलब, तर फेरि के छ भने तपाईँले हेर्नुभयो भने उनको जन्म हुने कुरा दलाई लामाले भनेर हुँदैन होइन। त्यो कर्मपा र श्यामार्पा भन्ने हुन्छ क्या, त्यो कर्मपा भन्ने दुईजना मान्छे हुन्छन् पद, तिनीहरू एकजना अमेरिकामा छन्, एकजना अहिले दिल्लीमा छन्। ती दुईजनाले दलाई लामाको मृत्यु भइसकेपछि त्यो त्यही मृत्यु भएको ठाउँमा समय किन ट्रान्सफर हुने हो नि आत्मा त, आत्मा ट्रान्सफर भएर कहाँ छ भन्ने कुरा। अब त्यो दुईजनाले उनीहरूले के गर्छन्, एउटा ए यो एरियामा छ भनेर भन्छन् क्या त्यहाँनिर। अहिले सोसियल मिडियामा त आइहाल्छ यताउता। अनि उसँग गएर छलफल गर्छन्, के अरे इन्टरभ्यू लिन्छन्, उसको आत्मा पुरानो कुरा उसले थाहा पाउँछ कि थाहा पाउँदैन भनेर। अनि सबै थाहा पायो भने ल यो हो रहेछ भन्ने भएपछि ती दुईवटा कर्मपाले दुईवटाले सिफारिस गर्छन्। यहाँ त पहिले यहाँ राज परिषद भन्ने हुन्थ्यो नि, त्यस्तै हो त्यो पनि, नियुक्ति गर्ने, राजा नियुक्ति गर्ने। त्यसले सिफारिस गरेको व्यक्तिलाई अनि श्यामार्पाले त्यसलाई सदर गर्छ। हेर्नुहोस् है, अब त्यो सदर गरेपछि त्यो भयो। अनि त्यो हुने प्रक्रियामा मैले त ठोकुवा भनिसकेको छु कि हुन त नमिल्ला पनि, तर मैले गेस के गरेको छु भने नेपालको तामाङ समुदायमै पुनर्जन्म पनि हुनसक्छ। 35 लाख तामाङ छन् हेर्नुहोस् यहाँ। अब त्यो भयो भने चाइनालाई पनि फाइदा भयो फेरि। हेर्नुहोस्, नेपालमा जन्म भइदियो भने चाइनालाई फाइदा भयो नि, चाइना र अमेरिका मिल्न सक्छ। हेर्नुहोस् यहाँ फेरि यो कुरा भारतले बुझेको छ कि छैन मलाई थाहा छैन, तर मेरो यो कुराले एकदमै अर्थ राख्छ। हेर्नुहोस् म के भन्दैछु, म डेमोक्रेट हुँ क्या, म प्रजातन्त्र चाहने मान्छे हुँ। प्रजातन्त्र चाहने मान्छे भने बुद्ध पनि प्रजातान्त्रिक व्यक्ति नै हो। बुद्धको संस्कार हेर्नुहोस् त, व्यवहार हेर्नुहोस् त, उनी प्रजातन्त्र, उनको सिद्धान्तले प्रजातन्त्रलाई टेवा दिन्छ। त्यसैले बुद्ध सर्किटमा प्रजातन्त्रको फस्टाउनु पर्ने हो। त्यो कुरा तिब्बतमा हुन सकेको छैन। तिब्बतमा प्रजातन्त्र छैन, तर बुद्ध धर्म मान्नेहरूले प्रजातन्त्र चाहन्छन्। त्यसो भए त्यहाँको मान्छे स्वतन्त्र चाहिरहेको छन् भनेदेखि हामीले तिब्बतीहरूलाई सहयोग गर्नु पर्यो। अब म बुद्ध धर्म र हिन्दू धर्म मिसिएको संस्कृति, रीतिरिवाज, परम्परा मिसिएको प्रजातन्त्रको वकालत गर्नुपर्छ मैले भन्न ठान्छु अब म। त्यसो भएपछि त्यो बुद्ध सर्किट भारतमा पनि पर्छ, बुद्ध सर्किट चिकिनेक भने उतातिर पनि पर्छ हेर्नु भारतको होइन। अब नेपालमा पनि पर्यो, तिब्बतमा पनि पर्यो, अरू धेरै ठाउँमा पर्यो। तर यो एरिया एक हुनुपर्छ भन्ने एङ्गलबाट अथवा डेमोक्रेसीको लागि दुई समयमा एक हात एक अर्कासँग हातेमालो गरेर हिँड्नुपर्छ भनेपछि म कम्युनिस्ट सिद्धान्तको चाहिँ विरोधी हो। फेरि त्यो चाइनाको कम्युनिस्ट सिद्धान्त हो, तर चाइनाको विकास प्रक्रिया फेरि ठिक छ, फेरि त्यो सिद्धान्तको कुरा म गर्दैछु है। त्यसैले बौद्ध धर्मलाई पनि आत्मसात गरेर हिन्दूहरू सँगसँगै हिँड्नुपर्छ। हिन्दू धर्म र बौद्ध धर्म, सनातन धर्म र बौद्धहरू सबै मिलेर हिँड्नुपर्छ भन्ने एङ्गलबाट जाँदाखेरि दलाई लामाले यहाँ बधाई दिनु के गलत गरे? यहाँ त दलाई लामाले अब बधाई दिइसक्यो। हिजो अस्ति दलाई लामालाई त्यहाँनिर लुम्बिनीमा आउन दिनुभयो भने मैले आउन नदिएको यही प्रचण्ड यही उयोहरू हो नि, नआउनु दिने त। कसको प्रेसरमा आउनु दिएन भन्दाखेरि चाइनाको प्रेसरमा आउनु दिएनन्। तिमीहरूले आउन दिएनौ, तिमीहरूलाई मुसा जस्तो भिजे जस्तो भाग्न लगाए यहाँनिर। त्यसैको रियाक्सन पनि बुझ्न सकिन्छ नि त। तपाईँले टिओबी भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्छ, दलाई लामा बिचरा यहाँ आउन खोज्दै थिए, दलाई लामालाई नेपालमा आउन रोकेपछि के भन्छ, दलाई लामाको समर्थकहरूलाई रिस उठ्दैन?
समग्रमा र त दलाई लामा आउँदा चाइनालाई रिस उठ्छ, दलाई लामा आउन नदिँदा दलाई लामालाई रिस उठ्छ। अब भारतको हालिमुहाली भयो भने अमेरिकालाई टाउको दुख्छ, अमेरिकाको बलियो उपस्थिति भयो भने भारत आलस तालस हुन्छ। भनेपछि नेपालको यो हविगत कहिलेसम्म रहन्छ?
हो।
यो भूराजनीतिले कस्तो खालको निकास खोजेको छ अहिले?
त्यसको लागि मैले सुन्नु, त्यसको लागि केपी ओली पनि फेल, त्यसको लागि पनि केपी ओली पनि फेल भए, शेरबहादुर देउवा फेल भयो, प्रचण्ड झन् फेल भयो।
यसबाट नेपालीले कस्तो खालको विधि अपनाउनु जरुरी छ भन्ने कुरा दिनु पर्यो।
प्रचण्ड अलिक प्रो इन्डियन भएर देखिसक्यो।
अब पास को हुन्छ त?
अब पास हुने मान्छे मैले भन्दैछु, पास हुने मान्छे नेपालमा धेरै छन्। यहाँ के हुनुपर्छ भने भारत, चीन, अमेरिका, रुस र युरोपियन युनियन पाँचवटा छ नि, पाँचवटासँग बराबर सम्बन्ध राख्ने हैसियत भएको मान्छेलाई यहाँको प्रधानमन्त्री बनाउनुपर्छ।
त्यस्तो हैसियत भएको मान्छे पनि छ नेपालमा?
एकदम किन छैन? तपाईँले अहिले हेर्नुभयो भने तपाईँ मसँग हाम्रै इतिहास विभागभन्दा उतापट्टि इन्टरनेसनल पढाइ हुन्छ क्या त्यहाँ, त्यो पढ्ने लास्ट चौथो सेमेस्टर पुगिसकेसँग कुरा गर्न जान्न, विश्वको कहाँ के छ कुना कुना बताइदिन सक्छन्। अनि त्यो भिजन भएको मान्छे ल्याउनु पर्ने, यहाँ ल्याउँछन् कसलाई त भन्दाखेरि अलिक दिन त्यहाँ माइती घरमा गएर आन्दोलन गरेपछि ऊ नेता भइहाल्यो, उसलाई ल्याएर मन्त्री बनाउनु।
अब अहिले पनि माइतीघरमा आन्दोलन गर्ने अभियन्ता पनि मन्त्री हुने भन्ने कुरो भयो।
त्यही त मैले भने, त्यस्तै त्यस्तै ल्याइहाल्छन्।
अब अहिले
अब तिनले के गर्छ? तिनले त कुनै पश्चिमाबाट एउटा एनजिओबाट आइएनजिओबाट पैसा ल्याएछन्, त्यही त्यसले जे भन्छ त्यही गर्छ।
होइन, यी आइसक्यो दक्षिण अफ्रिकाको आइएनजिओमा जागिर खान हिँडेकी रहेछन् यी डाक्टर सुधा शर्मा भन्ने कुरा आइसक्यो।
त्यही त हो भने।
अब होइन, उहाँ सामान्य चाहिँ जिम्मेवारी, स्वास्थ्य सचिवको जिम्मेवारी नै सम्हाल्न नसकेर पद छोडेर दक्षिण अफ्रिकामा एनजिओमा जागिर खान गएकी रहेछन् नि।
अनि पैसा जता पाए त्यता गएको नि, त्यो सम्हाल्न नसकेर होइन, यहाँ सचिवभन्दा माथि बढी तलब दिएर गएको, त्यो बुझ्नु न, पैसाको पछि लाग्ने।
अब एनजिओमा गइन्। अब डाक्टर सङ्गीता मिश्रा विरुद्ध त्यत्रो अफवाह भयो, अहिले ल्याएकी मान्छे एनजिओ कि कर्मचारी रहेछन् फेरि। अब यो कुरा आइसक्यो भनेपछि अब
त्यही भएर तपाईँले एनजिओ आइएनजिओको सरकार हो भन्नुहुन्छ नि, तपाईँहरूले भनिरहनु भएकै छ।
होइन, हामीले भने होइन, जेनजीहरूले भनिरहेछन्।
एनजिओ सुन्नु न, एनजिओ आइएनजिओको हामी पनि एनजिओ आइएनजिओ पढाउन जान्थ्यौँ क्या पहिले पहिले। अनि एनजिओ आइएनजिओलाई के भन्थ्यो भने हामीले त्यो पनि एउटा सूत्र छ क्या, सूत्र के भने सशक्तिकरण गर्ने हो भने अन्तिममा तपाईँहरूले गर्ने भनेको राजनीति हो। एनजिओ एनजिओले भनेको कुरा मान्दैन सरकारले, तपाईँहरू आफै जनतासँग भिज्नुहोस् र सरकार सत्तामा जाएर परिवर्तन गराउनुहोस् भन्थ्यो क्या। तर अब हेरौँ सुनाजीले दलित आन्दोलनलाई कति सफल बनाउनुहुन्छ भन्ने कुरा थाहा पाइन्छ, जानुभयो होइन। छुवाछुतको अन्त्य त शेरबहादुर देउवाले 3 पल्ट घोषणा गरेको हो नि त प्रधानमन्त्री हुँदाखेरि होइन, तर व्यवहारमा त भएको छैन। अब व्यवहारमै गर्नको लागि तपाईँलाई मन्त्री बनाएर पठाएको छ, हेरौँ अब के गर्नुहोस् त तपाईँको कुरा हो। तर मैले के देखेको छु भनेदेखि यो अहिलेको मन्त्री परिषद भाँडाकुटी केटाकेटीले खेले जस्तै हो, यसबाट हुँदैन। त्यसैले दुर्गा प्रसाईको आन्दोलनले पनि विकल्प ल्याउन सक्छ। जसरी जेनजीले आन्दोलन गर्यो, जेनजीलाई टाइँ टाइँ फिस भयो, त्यसै गरी दुर्गा प्रसाईले आन्दोलन गर्दा दुर्गा प्रसाईलाई टाइँ टाइँ फिस होला, तर अर्को कुनै सशक्त मान्छे त आउला। मैले अघि भने नि, पाँचवटा शक्ति, पाँचवटा अन्तर्राष्ट्रिय शक्तिसँग समदुरी राखेर व्यवहार गर्न सक्ने मान्छे भयो भने यो देश नेपाल भएर रहिरहन्छ। तर सेनाले पाँचवटासँग सम्बन्ध राम्रो राखेको छैन, फेरि विचार गर्नुहोस्, अस्ति सेनाले पाँचवटासँग सम्बन्ध राखेर मात्रै भारत सेना यहाँ नआएको, त्यो विचार गर्नुहोस् फेरि। त्यसैले पाँचवटा किन संयुक्त राष्ट्रसङ्घ जान्छ नि त, संयुक्त राष्ट्रसङ्घको सेनामा जाने कारणले गर्दाखेरि नेपाली सेना जस्तो पर्फेक्ट अथवा चीनसँग, भारतसँग, अमेरिकासँग, युरोपियन युनियनसँग र रुससँग बराबरको सम्बन्ध राख्न सक्ने शक्ति भनेको अहिले नेपाली सेना मात्रै छ। त्यसैले नेपाली सेनाले सफ्ट कु गरेर त्यो नेपाली सेनाभित्रको प्रधान सेनापतिहरू पहिले थिए नि त पूर्व, त्यसमध्येको पाँचवटासँग राम्रो सम्बन्ध भएको को भने हामी विश्लेषण गरौँ, त्यही इन्टरनेसनल रिलेसनको पढाइ हुन्छ नि हाम्रो ट्युमै, त्यही पढाउने टिचरहरू, त्यही पढाउने विद्यार्थीहरू मध्येमै मन्त्री राखिदिएर प्रधानमन्त्री राखिदिएर गऱ्यो भने मजाले चल्छ। सबैसँग तपाईँलाई यति चाहिएको भने त्यति तपाईँलाई दिन्छु भन्छन्। पाँचवटा ल्याएर राखेर यहाँ म त के भन्छु थाहा छ, सुशीला कार्कीले पाँचवटा मन्त्री छ नि त, युरोपियन युनियनको पनि यहाँ राजदूत छ, रुसको पनि राजदूत छ, चाइनाको पनि छ, अमेरिकाको पनि छ, भारतको, यो पाँचवटा राखेर आफू बसेर छलफल गर्नुहोस् त, र तपाईँहरूलाई के के चाहिएको छ सबै हामी पुरा गर्छौँ, तर एकअर्काको यहाँ झगडा नगर्नुहोस् भनेर। तर त्यो गर्ने हिम्मत उनलाई छँदै छैन। उनले राखेको चुच्चे नक्सा त राम्रोसँग प्रश्न देखिँदैन, चुच्चे नक्सा छ तर त्यसलाई अर्को कलरको त उसले डिजाइनले ब्लक गर्दैछ, भिन्दै चुच्चे नक्सा राख्न सकेकै छैन।
हेर्नुहोस् तपाईँले त्यो ब्याकग्राउन्डमा हेर्नुहोस् त।
अब के हो त डाक्टर साहब, समग्रमा यो सरकारको गन्तव्य कस्तो हो? निर्वाचन हुन्छ कि हुँदैन? निर्वाचन गराउने अनि दलहरूलाई हस्तान्तरण गर्ने भन्ने छ। अब यो त्यसो गर्ने हो भने यो खालि ओली हटाउनका लागि मात्रै यत्रो बवन्डर गरिएको थियो भन्ने अर्थ हो कि?
होइन, म होइन, त्यो त हुँदैन। सुन्नुहोस्, यसमा चाहिँ जनताले
अब अहिलेको यो अहिले आज थपिएका मन्त्रीहरूको अनुहारलाई तपाईँले कसरी लिनुहुन्छ? कस्ता मान्छे मन्त्री भए? अब फेरि अमेरिकी युथ काउन्सिलसँगै जोडिएका मान्छेहरू सबै परे, एनजिओ कर्मीहरू नै परे भन्ने आलोचना आजै सुरु भइसकेको छ।
ए सुन्नुहोस्, होइन, त्यो त कोही सुन्नुहोस्,
अब अहिले एकपछि अर्को सुशीला कार्कीको मन्त्री परिषद पनि निष्पक्ष र स्वतन्त्र हुन सकेन भन्ने छ। अब योग्य मान्छेहरू पनि भएनन् भन्ने पनि छ एकातिर। अर्कातिर अब निर्वाचन गर्ने दायित्व हो मेरो, म्यान्डेटै त्यही छ भन्ने उनको अभिव्यक्ति छ। खास उनलाई अभिव्यक्ति आन्दोलनको त भ्रष्टहरूलाई कारवाही गर्ने म्यान्डेट हो, त्यता पनि उनको यो छैन। प्रेम राई उपरखुट्टी लाएर अख्तियारमा बसिराखेकै छन्, यो के आशीर्वाद हो उनको भन्ने पनि छ। यो सारा कुराहरू जे आन्दोलनको मर्म हो त्योभन्दा ठिक विपरीत निर्वाचन निर्वाचन भन्दै हिँड्दा अलि नसुहाएको जस्तो महसुस पनि मानिसहरूले गरिराखेका छन् र मान्छे चिया पसलमा रिसाउन थालेको देखिन्छ।
होइन, तर यसो हो तपाईँ अब यसमा चाहिँ हामीले जुन मतदाता छ नि, तपाईँ पनि मतदाता हो, म पनि मतदाता हो।
अब यो कता जान्छ, के हुन्छ, यसको निकास के हो?
अब चुनावले त्यही पुरानो मान्छे आउँछन् भन्दा म त पुरानो मान्छेले भोट हाल्दिनँ, अब तपाईँ पनि हाल्नुहुन्न होला होइन? कि नयाँ दुईपटक सांसद भइसकेको, मैले एउटा नियम चलाउन खोजेको छु है, तपाईँहरूको मार्फत भनिदिनुहोस्। दुई पटक सांसदमा जितिसकेकोले अब उठ्यो भने भोट नहाल्नुहोस्, जहाँ जहाँ उठ्ने हो। र दुई पटक प्रधानमन्त्री भइसकेकोहरूलाई पनि भोट नहाल्नुहोस्।
त्यति गर्ने बित्तिकै एउटा सुधार त भइहाल्छ।
त्यति मात्रै, दुईपल्ट सांसद उठे जितेका दुईपल्ट प्रधानमन्त्री भएकोलाई भोट नहालिदिनुहोस्, त्यति बेला स्वाट्ट सुधार हुन्छ। म त हाल्दिनँ, तपाईँहरू के गर्नु थाहा छैन है, तर सबैले त्यो गर्नुपर्छ भन्ने मेरो तर्क हो। अब त्यसो भए अब के हुन्छ भने फागुन 21 गते भनेको व्हाइट डेमोक्रेसीको लागि चुनाव भनेको व्हाइट डेमोक्रेसी हो। यसलाई राष्ट्रिय पर्वको रूपमा मानेर हामीले जनतालाई सजग गराएर कोही गफ दिन आउलान्, मिठो कुरा गर्लान्, मासु भात खुवाउलान्, पैसै देलान्, 10,000 20,000 50,000 भोट किन्लान्, खबरदार लिनुहोस् पैसा, खानुस्, मासु पनि खानुस्, तर भोट हाल्ने बेलामा दुई पटक सांसद भइसकेकोलाई छ भने हाल्दै नहाल्नुहोस्। भ्रष्टाचार गरेको थाहा पाउनु भएको छ, गन्ध सुँग्ने बित्तिकै आउने बित्तिकै त्यसलाई हाल्दै नहाल्नुहोस्। कसैको झोले भएर तपाईँहरूको कसैको खैरो खन्ने मात्रै प्रयोग भइरहेको त्यसलाई पनि नहाल्नुहोस्।
अनि त्यो चुनावै हुन्छ हुँदैन भन्ने अहिलेको मुख्य तर्क यो छ।
होइन, मैले भनेको हाल्यो भने त्यो एउटा के व्हाइट हाल्नु, तर यिनीहरूले चुनाव गराउनुभन्दा विकल्प राम्रो के भने त्यो चुनावमा कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि सँगसँगै गराउने अवसर अझै पनि बाँकी छ। सुशीलाजी के हेरेर बस्नुभएको छ? खालि तपाईँ आफ्नो चिठी मात्रै पल्टाएर नहेर्नुहोस् न। त्यो जेनजीको माग, दुर्गा प्रसाईको मागलाई राखेर फागुन 21 गते नै निर्वाचनको प्रक्रियामा कार्यकारी प्रधानमन्त्री पनि गराउने गरी अगाडि बढ्नुभयो भने तपाईँको प्रधानमन्त्रीको काल सक्सेस भएको ठानिन्छ। कम्तीमा 50% त जेनजीको माग पुरा गर्नुभयो भन्न थाल्छन्। अब यो नगर्नु भने त मैले के भन्नु र? अब यो सबै तपाईँले हेर्नुभयो भने के देख्छ, जेनजीको माग जायज छ, तर जेनजीको माग एउटा पनि पुरा भएको छैन। अनि सरकार जेनजीको भने पत्याउनुहुन्छ? त्यसैले यो सरकार भाँडाकुटी खेले जस्तै हो। अब यो सरकारमा वार्ता गर्न जाने चिठी पठाउँदैछन्, माग सहित त्यो 25वटा माग सबै हालेर पठाउलान् दुर्गा प्रसाईले, आजै पठाउँछु भनेको छन् उसले पत्रकार सम्मेलनमा होइन। त्यो पठाइसकेपछि त्यो माग सरकारले सार्वजनिक गर्नुपर्छ अथवा उसले पनि सार्वजनिक गर्लान्। 25 बुँदे मागमा कसैलाई आपत्ति छैन भन्नु, म त सबै माग सदर गरेर आएको हेरेर। सुरुमा उनले निकालेको 18 बुँदाको माग त्यो त मेरो टाइप गरेर मेरो ल्यापटपमै छ अहिले त पनि। त्यो पनि अब अहिले झन् थप्नु भएको छ, 18 थप्नु, अरू थपेर 25वटा पुऱ्याउनु भएको छ। सबै राम्रो छ क्या हेरिसकेपछि। सबै युवालाई पनि सम्बोधन गरेको छ, वृद्धहरूलाई पनि गरेको छ।
तर डाक्टर साहब, अब यो सरकार कति जवाबदेही कति उत्तरदायी भन्ने छ कि आन्दोलनप्रति कति उत्तरदायी भन्ने पनि देखिहाल्यो। अब मन्त्री परिषद विस्तारमा यो कसलाई कहाँ कहाँ भागबन्डा लाग्दैछ भन्ने पनि अन्यलकै विषय छ। अब अहिले थपिएका मन्त्रीहरू डाक्टर सुधाको अघि म प्रसङ्ग आइहाल्यो।
आइहाल्यो।
अब खगेन्द्र सुनार भनेका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले सिफारिस गरेको भन्ने छ। अब यसमा कल्याण श्रेष्ठलाई पनि मन्त्री परिषदमा भाग छुट्याइएको थियो भन्ने कुरा हल्ला चलिरहेको थियो, अहिले पुष्टि नै भयो। अब सञ्चार माध्यमहरूमा यसरी आइरहेछ होइन।
कल्याण छैन, कल्याण श्रेष्ठसँग त अस्ति नै खटपट बिचमा परिचय छ अरे। कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर कुरा उठिरहेछ। उनले सिफारिस गरेको पनि होलान्, मागे होलान् उसले होइन, माग्दाखेरि दिए होलान्। किनभने कल्याण श्रेष्ठ नभएको भए, कल्याण श्रेष्ठले नमानेको भए सुशीला कार्की प्रधानमन्त्री हुन पाउँदैन थियो, चाहिँ मलाई थाहा छ। फेरि
त्यही त, अब संयन्त्र यस्तो छ डाक्टर साहब होइन।
प्रधानमन्त्री बनाउने, उनी प्रधानमन्त्री हुने बेलामा भएको त्यहाँको कोर ग्रुपको बैठकमा कल्याण श्रेष्ठ पनि त्यही हुनुहुन्थ्यो, यो चाहिँ मलाई पनि थाहा छ। फेरि र मलाई के पनि थाहा छ भनेदेखि यिनले सकिनन् भने कल्याण श्रेष्ठ तपाईँ बनिदिनुपर्छ भनेर त्यो जसले यिनलाई बनाएको हो, यिनले सकिनन् भने तपाईँ बनिदिनुपर्छ उनलाई खुसामत पनि गर्दैछन् फेरि। त्यो पनि तपाईँलाई थाहा छ फेरि। तपाईँलाई त मैले 2 वर्ष अगाडिदेखि उसले त ड्रेसै सिलाएर राखेको थियो भनेर मैले भनेकै हो। अहिले अस्ति पनि मैले एउटा त्यो नेपाल टाइम्समा लेखेको थिएँ, नागरिक समाजको तर्फबाट भयो भने महिलाबाट भयो भने सुशीला कार्की, पुरुषबाट भयो भने कल्याण श्रेष्ठ मैले भनेकै थिएँ होइन। अहिले त्यसै भनेको थिइनँ नि मैले त्यो त। अब अहिले तपाईँलाई के गर्दैछु भनेदेखि यो कार्तिक एक धेरै भयो भने कार्तिक मसान्त भनेको कार्तिक मसान्त पछाडि नै धेरै भयो भने सुशीला कार्की आउट, कल्याण श्रेष्ठ इन हुन सक्छन्। कल्याण श्रेष्ठको आवाज त्यहाँ राम्रोसँग उठ्न सक्छ। त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि कल्याण श्रेष्ठलाई पनि एउटा पुरस्कार पश्चिम युरोपियनमा दिएको थियो क्या, राम्रो भिजन ल्याउने मान्छे, राम्रो न्याय गर्ने मान्छे भनेर, याद छ नि तपाईँलाई। त्यो पुरस्कार दिएको भोलिपल्टदेखि अब भविष्यको प्रधानमन्त्री नेपालको कल्याण श्रेष्ठ भन्दै थिएँ। किताब बेचिएर हिँडिराख्ने मलाई ल्यायो भन्थ्यो नि महावीर पुनले। उनी किताब किन बेच्न गयो भने तपाईँलाई मैले भनेको थिएँ नि, किताब बेचेर गाउँ गाउँ पठाएर त्यहाँको समाज बुझ, त्यहाँको विद्यार्थी बुझ, युवा बुझ, भरे तँलाई कार्यकारी प्रधानमन्त्री राष्ट्रपति उठाउनु पऱ्यो भने, प्रधानमन्त्री उठाउनु पऱ्यो भने योग्य उम्मेदवार चाहियो नि भनेर पहिले फिल्ड पठाएको। फिल्ड पुरा गर्न नपाउँदै फेरि बोलाएर शिक्षा मन्त्री बनाए। छिटो परिवर्तन भएर न हो। यी सबै यस्तो बनियो सबै
अब नि डाक्टर साहब ठ्याक्कै एउटा ठोस डाक्टर साहबबाट मान्छेले सुन्न जान्न चाहन्छन्, डाक्टर साहबले सङ्केत गरिहाल्नुभयो यिनी फेल हुने बित्तिकै कल्याण श्रेष्ठ अगाडि आउँछन्, पात्र रेडी छ भन्ने कुरा सबैले बुझ्नु पर्यो। अब यसमा दुर्गाको आन्दोलनले कस्तो खालको परिणाम दिने गरी परिणाम निकाल्छ त्यो अर्को पाटो भयो, त्यो आन्दोलनको अर्को च्याप्टर भयो। अब त्यसमा को कसरी सक्रिय हुने पछि हामी फेरि विश्लेषण गरौँला, त्यो घटनापछि या आन्दोलनका उनका एजेन्डाहरू हेरेर सरकारका भूमिका हेरेर एउटा निष्कर्ष आइ नै हाल्छ। तर अहिले सुन्न चाहेको चाहिँ यो निर्वाचन भन्ने चाहिँ गीत मात्रै हो,
होइन। निर्वाचन भनेको राष्ट्रपतिले दिएको चिठीमा लेखेको छ, कतिको त्यसलाई गीत भन्नु मिल्छ? राष्ट्रपतिले दिएको चिठीमा। तर राष्ट्रपति सुन्नुहोस् न तपाईँ कसरी आयो त्यति राष्ट्रपति 46 मिनट टोयलेटमा नगएको कल्याण श्रेष्ठ प्रधानमन्त्री भइसक्थे।
त्यसमा बीच बाटामा कल्याण श्रेष्ठको नाम कसरी आयो त?
हेर्नुहोस् अब तपाईँलाई बताइदिएँ, नयाँ कुरा आउँदै फेरि। राष्ट्रपति 46 मिनट टोयलेटमा गएर भारतसँग खुसुखुसु कुरा गरेर म राजीनामा दिन्न भनेको नि त उसले। अनि त्यो भारतले दिएको ढाडो छ नि त, अनि मलाई बरु मारे पनि मार, जेनजीको नाउँ लगाइदिनु भन्ने आयो नि। त्यो 46 मिनट टोयलेटभित्र बसेको करामत हो होइन। त्यस पछाडि ए के भन्दैछ यो मान्छे, यति गर्दा पनि डराउँदैन, सबै केपी ओली डराएर भागिसक्यो, यो मान्छे झन् डराउनु पर्ने, किन डराएन भन्दाखेरि अनि भारतको यसले पक्कै भारततिर कुरा गर होला भनेर भारततिर कुरा गरेर के हो त भन्दाखेरि होइन उसलाई बस्नु देऊ भनेपछि अब त्यहाँनिर भारत चाहन्थ्यो संविधान कोल्याप्स होस्, अमेरिका चाहन्थ्यो संविधान रहोस्, हेर्नुहोस् है यहाँ फेरि। तर राष्ट्रपति हटाइदिने, कल्याण श्रेष्ठ ल्याएर प्रधानमन्त्री बनाइदिने। तर के हो त्यो कल्याण श्रेष्ठ ल्याउँदाखेरि फेरि उसँग कुरा भइसकेको छैन भारतसँग। भारतले के गर्यो भने नयाँ मान्छेलाई उछालिदियो, सुशीला कार्कीलाई भोलिपल्ट गएर त्यहाँ बोल्न लगायो। 23 गते त बोले होइन नि त उसले त, 24 गते गएर कारबाही मात्रै होइन, के अरे राजीनामा मात्रै होइन, कारबाही गर्नु थुन्नुपर्छ यसलाई भन्दै थियो केपी ओलीले उसले भन्दै थियो नि। अब अहिले त्यही मान्छेको त्यही बोली सुन्नुहोस् र अहिले तुलना गर्नुहोस्, कहाँ उसलाई कारबाही गर्यो भने त मलाई नै गोली हाल्ने ल भन्न थालिसक्यो अब त्यो। अब भनेपछि त्यो के त भन्दाखेरि उसलाई कारबाही नगर भनेको छ कसैले, उसलाई त्यही भएर चुप लाग्यो। जुन शक्तिले उहाँलाई प्रधानमन्त्री बनायो त्यो शक्तिले खबरदार अहिले तिनीहरूलाई कारबाही नगर भन्दै थियो। एकदम क्या तिन त तपाईँलाई मैले के भन्दैछु भने नि, तपाईँले एउटा भन्छ नि एउटा गङ्गटो सर्प र अर्को के अरे तिनजना एक ठाउँ बसेर एकअर्का छुँदैन भनेर भन्छ नि हामी, के अरे गङ्गटो सर्प अनि बिच्छी तिनवटा चाहिँ एकअर्कासँग डराउँछन्, तिनवटा एक ठाउँ भयो भने त्यो तिनवटा थियो हाम्रो सर्प अमेरिका भयो, यता गङ्गटो उता भयो, उता के अरे बिच्छी भयो, यो तिनवटाले गर्दा एकअर्का छुइरहेको छैनन्। तिनवटामा दुईवटा मिल्ने बित्तिकै हामी झ्याप जान्छौँ। तिनवटा मध्ये तिनवटा एकअर्कासँग स्ट्यान्ड लिएर बसेको छ नि त हामी बाँचिरहेको छौँ। तपाईँले भोग उसो भनेको तिनवटा मध्ये दुईवटा मिलेर कन्की मिलाउने बित्तिकै यसो आँखा झिम्काइदिने, हामी भोलिपल्ट उठेर हेर्दा ए फलाना देशको आएछ, यो दुईवटा चाहिँ मिलेछन् भन्ने हामीलाई हुन्छ। किन त्यो सेनाको ड्रेस हेर्ने थाहा पाइन्छ यो देश भनेर। अनि यो देश ए यसमा यो देश चाहिँ मिलेछन्, अमेरिका र भारत मिलेछ भन्ने पनि एउटा थाहा हुन्छ, अथवा भारत र चीन मिलेछन् पनि थाहा हुन्छ, अथवा चीन र अमेरिका मिले पनि हुनसक्छ। किनभनेदेखि नेपालमा दलाई लामा जन्मियो भने र त्यहाँ रहेको जम्मा थाहा छ तिब्बतमा जम्मा भएको जनसङ्ख्यामध्ये 11% मात्रै दलाई लामाको समर्थक छन् अहिले त्यहाँ 11% मात्रै छ, अरू सबै अर्को ग्रुपका हुन्। ती 11%लाई एक धक्का लगाइदियो, जसरी भुटानबाट नेपाललाई दबाएर यहाँ शरणार्थी शिविर बनायो, त्यो 11%लाई चाइनाले र अमेरिकाले कन्की लगाएर यता पठाइदियो भने त नेपालमा जन्मेको छ दलाई लामा, यहीँ जाउँ भनेर आउँछन् तिनीहरू। अनि नेपाल चाहिँ सङ्ग्राम स्थल हुन्छ, ऊ तिब्बत स्वतन्त्र भइरहन्छ उसलाई। अनि अमेरिकाले पनि के गर्छ भने भारतलाई ठिक लगाउनुपर्छ भन्ने लाग्छ, अनि चीनसँग मिल्छ। किनभने तपाईँ थाहा छ सुरुमा अमेरिका र चीन मिलेर के अरे उसमा के शीत युद्धमा अमेरिका र चीन मिलेर के रुसमाथि दागा धरेका थिए, रुसमाथिको विरुद्धमा अमेरिका चीन मिलेका थिए। अनि फेरि मित्रता नवीकरण नहोला भन्न सकिन्छ र? अनि यो त के हुन्छ के हुन्छ। त्यसले गर्दा उनीहरूले प्लान गरेको यो जेनजी आन्दोलन तपाईँले हेर्दा 2 दिनभित्रको थियो, तर 2 वर्ष अगाडिदेखि नै यसको प्लान थियो। मैले गड रिभोल्युसन गड रिभोल्युसन भनेको थिएँ, तपाईँलाई भनेको थिएँ नि त, कसले गरेर थाहा हुँदैन भने थाहा छ तपाईँलाई, अहिले कसले गरेर पनि थाहै छैन भन्नुहुन्छ, यो कि त्यो हो भन्नुहुन्छ। हो त्यस्तै हुन्छ। त्यसैले हामीले हाम्रो राजनीति है, हाम्रो राजनीतिलाई यसरी अगाडि बढाउँ भनेर हामीले सोचेर हुँदैन। 5वटा जुन शक्ति छ नि त्यसलाई मिलाउन सक्ने सेना छ, सेनाले जे भन्छ त्यसमा हामी अगाडि बढ्यौँ भने देश बच्यो। केपी ओलीको पछि लाग्यो भने, देउबाको पछि लाग्यो भने, प्रचण्डको पछि लाग्यो भने कुनै पनि बेला देश खत्तम हुन्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।